नयाँ घरको ढोकाबाट भित्र छिर्दा मुस्कान त थियो, तर मनभित्र कतै आफ्नो पुरानो संसार छोडेको खालीपन पनि सँगै आएको थियो। अरूको घरलाई आफ्नो बनाउने प्रयासमा उसले बिस्तारै आफ्नै चाहना र सपनाहरूलाई पछाडि राख्न सिक्दै गइन्। बिहान सबेरै उठेर सबैको खुसीका लागि दौडिरहँदा उसको थकानभन्दा बढी उसको माया बोलिरहन्थ्यो। जिम्मेवारीको भारी काँधमा बोकेर पनि उसले कहिले आफ्ना पीडाहरूलाई बाहिर देखाउन चाहेनन्। हाँसोको पर्दाभित्र लुकेको आँसु कसैले नदेखोस् भनेर मायाले भरिएको मन लिएर आएकी ती छोरी बिस्तारै सबैको लागि आफूलाई परिवर्तन गर्न बाध्य भइन्। सानो गल्तीमा पनि प्रश्न उठ्ने ठाउँमा उसले आफ्नो अस्तित्व जोगाउन धेरै पटक मौनता रोजिन्। समयसँगै उसले बुझिन्, स्वीकार गरिनु नै सबैभन्दा ठूलो खुसी हो, चाहे त्यसका लागि कति नै त्याग किन नगर्नुपरोस्। आफन्तहरूको अपेक्षा पूरा गर्दा गर्दै आफ्नै इच्छाहरू कतै हराएको थाहा नै पाएनन्। दिनभर अरूको सेवा गर्दा कहिले कसैले सोधेन, तिमी कस्तो छौ? त्यो घर उसको लागि बस्ने ठाउँ मात्र होइन, आफ्नो पहिचान खोज्ने यात्रा पनि बन्यो। कहिलेकाहीँ पुराना सम्झनाले मन भिजाउँछ, तर ऊ फेरि मुस्कुराएर वर्तमानलाई अँगाल्न बाध्य हुन्छिन्। माया र सम्मानको सानो शब्दले पनि उसको थकानलाई एकैछिनमा हलुका बनाइदिन्छ। उसको संसार उज्यालो हुन्थ्यो। आफैलाई बिर्सिएर अरूको लागि बाँच्न कति गाह्रो हुन्छ भन्ने कुरा उसले मात्र महसुस गरेकी छिन्। समयले सिकायो, सबल बन्नु भनेको कहिले नरुनु होइन, बरु आँसु लुकाएर अघि बढ्नु हो। हरेक दिन नयाँ परीक्षा जस्तो लागे पनि ऊ हिम्मत नहारी आफ्नो जिम्मेवारी निभाइरहन्छिन्। नयाँ सम्बन्धहरूलाई अपनाउँदै जाँदा उसले बिस्तारै आफ्नो पुरानो पहिचानलाई सम्झनामा मात्र सीमित बनाइन्। घरको हरेक कुनामा उसको श्रम मिसिएको हुन्छ, तर त्यो माया प्राय शब्दमा व्यक्त हुँदैन। कहिलेकाहीँ सानो प्रशंसा सुन्ने आशामा ऊ दिनभरको थकान बिर्सेर मुस्कुराइरहन्छिन्। सबैको मन जित्ने प्रयासमा उसले आफ्नो मनसँग धेरै पटक सम्झौता गरिन्। उसको मौनतामा धेरै प्रश्नहरू छन्, तर उत्तर दिनको लागि उसँग समय हुँदैनन्। अरूको खुसीलाई पहिलो स्थानमा राख्दै उसले आफ्ना इच्छा बिस्तारै त्याग्दै गइन्। सानो गल्तीमा ठूलो अर्थ निकालिने डरले ऊ सधैँ होसियार भएर बाँचिरहन्छिन्। उसको आँखामा नदेखिने थकान केवल आरामले होइन, समझदारीले मात्र छुन सक्छ। घरलाई सजाउने क्रममा उसले आफ्नै सपनाहरूलाई कतै भुल्न थालिन्। कहिलेकाहीँ एक्लै बस्दा उसको मन पुरानो घरतिर दौडिन्छ। माया पाउने आशामा ऊ अझ बढी माया दिन सिकिरहन्छिन्। कसैले नदेखेको उसको सङ्घर्ष उसको शक्ति बनेर उभिएको छ। जिम्मेवारीले भरिएको दिनपछि उसले आफ्नो मनलाई शान्त दिन आफैसँग कुरा गर्छिन्। उसको मुस्कान सधैँ साँचो हुँदैनन्, कहिलेकाहीँ त्यो केवल कर्तव्यको भाग हुन्छ। सबैलाई शान्ति पार्ने प्रयासमा उसले आफैलाई बुझ्ने माया पाउँदिनन्। उसको सहनशीलता नै उसको सबैभन्दा ठूलो परिचय हो। कहिलेकाहीँ थाकेर रोए पनि अर्को दिन फेरि मुस्कुराउन तयार हुन्छिन्। उसको मौनताले धेरै कुरा भन्छन् जुन सबैले बुझ्न सकिँदैनन्। सानो साथले पनि उसको मनमा ठूलो खुसी ल्याउँछ। आफ्नो घर छोडेर आएकी ती छोरी यहाँ आफ्नो ठाउँ बनाउन सङ्घर्ष गरिरहेकी हुन्छिन्। उसको हरेक दिन नयाँ परीक्षा जस्तो हुन्छ, तर ऊ कहिले हार मान्दिनन्। अरूको लागि जिउँदा जिउँदा उसले आफ्नो लागि बाँच्न बिर्सिन थालिन्। उसको थकान केवल शरीरको होइन, मनको पनि हो। सधैँ सही बन्न खोज्दा उसले धेरैचोटि आफ्ना भावना दबाइन्। घरको शान्तिका लागि उसले धेरै कुरा सहनु परेको छ। उसको त्याग कसैले देखेनन्, तर त्यो घर उसको कारण चलिरहेको छ।
सानो समझदारीले उसको मन कति हलुका हुन्थ्यो भन्ने कसैले सोचेन। उसले चाहेको धेरै थिएन, केवल सम्मान र आफ्नोपन थियो। कहिलेकाहीँ उसले आफैलाई सोध्छिन्, म पनि के कसैको प्राथमिकता हुँ? उसको जीवन केवल कर्तव्य होइन, भावनाको गहिरो कथा हो। उसले बोलेका शब्दभन्दा बढी नबोलेको पीडा हुन्छन्। सानो साथ पाउँदा ऊ फेरि उभिन तयार हुन्छिन्। उसको मनभित्रको संसार धेरै संवेदनशील छ। अरूको लागि बलियो देखिए पनि भित्रभित्रै ऊ नाजुक छिन्। उसको आशा कहिले मर्दैन, चाहे परिस्थिति जस्तो भए पनि। कहिलेकाहीँ ऊ आफैसँग हार मान्न नजिक पुग्छिन्। तर फेरि उठेर अघि बढ्नु नै उसको बानी बनेको छ। उसको मौनताभित्र धेरै अधुरा सपना छन्। समयसँगै उसले सहन नै सिकिरहन्छिन्। उसको हरेक आँसुको आफ्नै कथा छ। कसैले नबुझेको उसको पीडा उसले बोकिरहेका छन्। उसको शक्ति उसको कमजोरीभित्र लुकेको छ। ऊ कहिले पूर्ण रूपमा टुटेनन्, किनकि जिम्मेवारीले सम्हालिरहन्छ। उसको मन सानो खुसीले पनि भरिन्छ। ऊ अझै पनि माया र सम्मानको प्रतीक्षामा छिन्। उसको सङ्घर्ष उसलाई मात्र थाहा छ। कहिलेकाहीँ ऊ आफ्नो पहिचान खोज्न चाहन्छिन्। उसको मौनता नै उसको आवाज हो। उसले धेरै कुरा सहेर पनि मुस्कान रोज्छिन्। उसको जीवन एक अमूल्य कथा जस्तो छ। ऊ आफूभन्दा अरूलाई अघि राख्छिन्। उसको त्यागले घरलाई जोडेका छ। उसको कहिले ठुलो अपेक्षा राखेनन्। सानो सम्मानले पनि उसको मन जित्न सक्छ। ऊ अझै पनि आशावादी छिन्। उसको आँखा धेरै कुरा बोल्छ। ऊ चुपचाप सबै सहन्छिन्। उसको मन अझै प्रेमले भरिएको छ। ऊ डर मानेकी छैन। उसको जीवन सहनशीलताको उदाहरण हो। ऊ अझै पनि मुस्कुराउन जान्दछिन्। उसको सङ्घर्ष उसको गर्व हो। ऊ कहिले एक्लो महसुस गर्न चाहन्न। उसको मौनताभित्र शक्ति छ। ऊ अझै पनि खुसी खोजिरहेकी छिन्। उसको जीवन सरल छैन। ऊ सधैँ अगाडि बढिरहेका छिन्। उसको मन अझै न्यानो छ। ऊ अझै पनि माया बाँडिरहेकी छिन्। उसको कथा कहिले पुरानो हुँदैन। ऊ अझै पनि सपनाहरू देख्छिन्। उसको हिम्मत कहिले टुट्दैन। ऊ अझै पनि उज्यालो खोजिरहेकी छिन्। उसको जीवन गहिरो अर्थ बोकेको छ। ऊ सधैँ आशामा बाँचिरहेकी छिन्। उसको आँसुमा पनि शक्ति छ। ऊ अझै पनि आफूलाई सम्हालिरहेकी छिन्। उसको यात्रा अझै जारी छ। उसको जीवन त्याग, माया र साहसले लेखिएको एउटा अमर कथा हो। नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ। नमस्ते।